ब्याङ्कको बारेमा नै कुरा हुनेछ। र हाम्रो यसमा आज आसन ग्रहणहरू कुनै पनि हुने छैन। हाम्रो नयाँ तरिकाले जाउँ भनेर हामी नयाँ तरिकाले सुरु गरौँ यो प्रोग्रामलाई भनेर हामी सुरु गर्दैछौँ। आजको हाम्रो प्रोग्राममा welcome स्पिचको लागि म कृपया हाम्रो दाई भुवन गुरुङ दाईलाई अब निम्ताउन चाहन्छु। भुवन गुरुङ दाईलाई हामीले 5 मिनट दिएको छौँ welcome स्पिचको लागि, नबढाइकन दिदी बोलिदिनु हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद, thank you.
नमस्कार सबैजनालाई। सर्वप्रथम अलि टाढो पनि आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विभिन्न स्टेटहरूबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, हाम्रा यस फाइनेन्सियल इन्स्टिच्युटका बोर्ड मेम्बरहरू, फाउन्डिङ मेम्बरहरू र विभिन्न सङ्घ संस्थानहरूबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि साथीहरू सबैजनालाई एकमुष्ट रूपमा यस आजको यो टाउन हल मिटिङको आयोजकको तर्फबाट र म मेरो तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर यो 2015 सालतिरको कुरा गर्दाखेरि 15 सालतिरकै कुरा होला, म डिसी गएको थिएँ एएनएको कन्भेन्सनमा। मैले न्युयोर्कको साथीहरूले एएनआरएनको अभियानमा उहाँहरूको नेतृत्वमा यो अफिसियली होइन कोठा कोठामा यो कुराहरू गरिरहेको मैले सुनेको थिएँ। र 2012 सालतिर पुष्करजी, हाम्रो सुशील, हाम्रो यहाँको अध्यक्षज्यू सुशील पौडेल भाइ, म पुष्करजी, हामी तिनजनाले पनि एकचोटि अनअफिसियल त्योभन्दा पहिला 2012 सालतिरको कुरा होला होइन भाइ, हामीले यो अब धेरै संस्थानहरू भइसक्यो यो अमेरिकामा। अब हामीले यो अमेरिकामा बसेको नेपालीहरूलाई कसरी आर्थिक तरिकाबाट नै कुनै किसिमको टेवा पुर्याउन सकिन्छ कि भन्ने विचारले हामीले त्यो कुरा गरेँ। तर रिक्वायरमेन्टहरू निकै देखियो। हामी तिनैजनाले आफ्नो आफ्नो तरिकाबाट रिसर्चहरू गरेँ र जुन दिन म डिसी जाँदाखेरि यो कुराको केही हदसम्म अगाडि बढिसकेको थाहा पाएपछि म पनि त्यसैमा इन्भल्भ भएर मैले त्यो सर्वेको लागि 50 स्टेटमा सर्वेहरू बाँडेको रहेछ। मैले पनि 25-30वटा लिएर आएको थिएँ, बस्टनमा ल्याएर त्यो सर्वेहरू बाँडियो। त्यही क्रमबाट हाम्रा युनाइटेड स्टेटमा भएको अग्रज साथीहरूले उहाँहरूको एउटा मिसन र भिजनले, एउटा परिकल्पनाले नै यो अर्गनाइजेसन, यो भनौँ न एभरेस्ट फेडरल क्रेडिट युनियन आज 2018मा यसले एउटा मूर्त रूप लिएर स्थापना हुन सफल भएको छ। अब त्यो बेला जुन मिसन भिजन लिएर हामीले के गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो, हामीले नि के सोचेको थियौँ भने यसले नेपालीहरूलाई विभिन्न किसिमको सेवाहरू दिन सक्छु भन्ने हामीले सोचेको थियौँ। तर यहाँ बस्टनबाट सुरु नभए पनि कतै न कतैबाट सुरु भएको छ। अब अहिलेको जुन 2018 सालमा स्थापना भएर अहिले जुन 6 वर्ष भयो, बिचमा एउटा पेन्डामिकले गर्दाखेरि उहाँले जति प्रगति गर्नुपर्ने त्यति गर्नु नसकेको स्थिति छ। तैपनि अबको दिनहरूमा उहाँहरूले के के सुविधा अहिले दिइराख्न सक्नुभएको छ र के दिन सकिन्छ भन्ने कुराहरू, अहिले के दिइराख्न सक्नुभएको छ र फ्युचरमा के के दिन सकिन्छ भन्ने कुराहरू सायद हाम्रो यस संस्थाको सिइओ भनौँ न, अब चिफ एक्जिक्युटिभ अफिसर हाम्रो विराज रिजालजी यहाँ हुनुहुन्छ, उहाँले भन्नुहुनेछ। तपाईँहरूको जिज्ञासालाई जहाँसम्म लाग्छ उहाँले सबै कुरा पुर्याउनु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
अब हामी नेक्स्ट स्टेपमा जान्छौँ। हाम्रो प्रेसिडेन्ट सरबाट हामी केही कुराहरू सुन्नेछौँ, उहाँको मोटिभेसनल स्पिच सुन्नेछौँ। त्योभन्दा अगाडि म सबैलाई धन्यवाद दिन चाहन्छु। जस्तै founder member, chair of the NH operation, उहाँहरूले यो प्रोग्रामको लागि धेरै अर्गनाइज गर्नलाई धेरै सहयोग गर्नुभयो। अनि हाम्रो प्याफोन का प्रेसिडेन्ट बिरोचन नेपालजी हुनुहुन्छ, उहाँले यत्रो हल प्रोभाइड गर्नुभयो अनि हामीलाई। प्लस अनि हाम्रो खाना पनि छ पछि, खानाको लागि सर रबिन थापाजी हुनुहुन्छ, उहाँको चाहिँ न्यू समिट भन्ने छ के अरे होइन, समिटको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ। उहाँले आजको सपोर्टको लागि हामीलाई हेल्प गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। र जति पनि यहाँसँग जोडिनु भएको छ यो प्रोग्राम अर्गनाइज गर्नलाई यतिसम्म आउनलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो प्रेसिडेन्ट सर हुन्छ डाक्टर मदन उप्रेती, उहाँबाट हामी केही शब्दहरू सुन्नेछौँ।
सर्वप्रथम त सम्पूर्ण साथीहरू, ESC पदाधिकारी साथीहरू अनि सम्पूर्ण आज आउनुभएका महानुभावहरूलाई मैले यहाँबाट नमस्ते गर्न चाहेँ, नमन गर्न चाहेँ। आज म फन्डामेन्टल तिनवटा कुरामा बसेर डिस्कसन गर्छु। एउटा चाहिँ यो फेडरल क्रेडिट युनियन किन चाहियो भन्ने कुरा। दोस्रो कुरा चाहिँ हामी नेपालीहरूले सुरु गरेको संस्थाहरूमाथि सधैँभरि एउटा शङ्काको दृष्टिकोणले हेर्ने गर्छ कि यो संस्था चाहिँ फेरि अगाडि जान्छ कि जाँदैन, अगाडि बढ्छ कि बढ्दैन, यसको भविष्य के हो, भविष्य छैन भने यसको पछि लागेर हामीले किन टाइम वेस्ट गर्ने। It's a very critical question and it's a honest question. अब त्यसको पनि होपफुली आज हामी क्ल्यारिफाई गर्छौँ होला यो कुन डिरेक्सनमा जान्छ भन्ने कुरा। र तेस्रो फन्डामेन्टल क्वेसन भनेको के हो भने, ठिक छ संस्था पनि अगाडि बढ्ने हो, त्यो पनि राम्रो हो, तर यसले के चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा के असर गर्छ? यदि यो संस्थाले हाम्रो दैनिकीमा हाम्रो के भन्छ एउटा उखान छ नि, हाम्रो मानव भर्दैन भन्छ नि, यदि मानव भर्दैन, यसले हाम्रो पेट भर्दैन, हामीलाई चाहिँ हाम्रो छोराछोरीलाई अगाडि बढाउन लाग्दैन भने हामीले किन टाइम वेस्ट गर्ने? आज पनि तपाईँहरू यत्रो टाइम लिएर आउनु भएको छ, किन गर्ने? भनेपछि how it is going to help us, help गर्छ। तिनवटा फन्डामेन्टल कुराहरू चाहिँ मैले पनि आफू जोइन गर्नुभन्दा अगाडि मैले आफैलाई पनि यो तिनवटा क्वेसन सोधेँ। यो संस्था किन चाहियो, यसको भविष्य के छ, र तेस्रो कुरा यसले हामीलाई कसरी चाहिँ मद्दत गर्छ। यो कुरामा हामीले सोच्दाखेरि पहिला यसको मिसनै हेर्ने हो भने त्यो मिसन, भिजन र भ्यालुज भनेको कुरा लेख्नको लागि मात्रै होइन, हामी त्यसलाई मनन गरेर त्यसमै बसेर हामी काम गर्छौँ। त्यो कुरामा हामी प्रमाण गरिरहेका छौँ। त्यसो अलिकति यो म टच गर्न चाहन्छु। हाम्रो उद्देश्य नै के हो भने हाम्रो कम्युनिटीलाई इम्पावर गर्ने, के कुराले फाइनेन्सियल स्ट्रेन्थमा चाहिँ एचिभ गर्ने, फाइनेन्सियली बलियो बनाउने हामी सबैलाई, र अर्को हाम्रो इकोनोमिक क्यापेबिलिटिजहरू हामीहरूको चाहिँ इन्हान्स गर्ने। यो दुईवटा कुरा चाहिँ हाम्रो मिसन नै हो। अब त्यसमा फन्डामेन्टली के गर्छौँ भने हामी एक्सेस टु क्यापिटल एउटा प्रोभाइड गर्छौँ। कुनै पनि इकोनोमिक क्यापेबिलिटिज इन्हान्स गर्नु पऱ्यो, स्ट्रेन्थन गर्नु पऱ्यो भने क्यापिटल चाहियो। क्यापिटल भइसकेपछि त्यसले अपर्च्युनिटीहरू पनि क्रिएट गर्छ। विभिन्न हामीले नदेखेका हिजो हामीहरूको जुन सम्भावनाहरू थिएन ती सम्भावना आज सम्भव हुन्छ। त्यो दुईवटा कुरा चाहिँ फन्डामेन्टली चाहिँ एचिभ गर्न सक्छौँ। र हामी ultimately we want to be the leading financial institution in our community. भन्नुको मतलब के भने हामीलाई पैसा चाहियो, हामीलाई दुःख पऱ्यो, हामीलाई लोन चाहियो, हामीलाई बिजनेस स्टार्ट गर्नु पऱ्यो भने नम्बर एकमा हामीले सम्झिने ठाउँ एभरेस्ट फेडरल क्रेडिट युनियन हुन्छ। त्यो हाम्रो चाहिँ भिजन। जबसम्म हामी त्यो भिजनमा पुग्दैनौँ तबसम्म हामी सक्सेस भएको मान्दैनौँ। र अल्टिमेटली यसले के गर्नु पऱ्यो? कुनै पनि संस्था, हाम्रा यति हजारौँ छौँ, दर्जनौँ संस्थाहरू छन्, हामीले एउटा क्वेसन सोध्नुपर्छ हामी जहिले पनि, are they creating positive impact in our society? यदि छैन भने त्यो संस्थाको कुनै पनि औचित्य छैन। र यो संस्थामा पनि हामीले त्यही प्रश्न हामी लिडरसिपमा बसेर प्रत्येक दिन गर्नुपर्छ, हामी गरिरहेका छौँ। यसले प्रत्येक दिन हामीहरूले काम गर्दाखेरि चाहिँ पोजिटिभ इम्प्याक्ट गर्यो कि गरेन, त्यो अर्को फन्डामेन्टल कुरा हो। यसलाई हामीले चाहिँ आत्मसात गरेर काम गर्छौँ। र यसका भ्यालुजहरू छन्। केही भ्यालुजहरूमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हाम्रो के हो भने हामीले जे काम गर्छौँ, जसो गर्छौँ, सम्पूर्ण मेम्बरहरूको बेनिफिटको, उनीहरूको हितमा काम गर्छौँ। त्यसैले this is a very much member centric organization. यसमा लिडरसिपमा भएको मान्छे होस्, धनी होस्, गरिब होस्, सबैको एउटै भ्यालु हुन्छ। हामी जम्मैले एउटै सेयर पाउने हो। अब अहिले विराजीले डिटेलमा भन्नु होला यो संस्था कसरी चल्छ, फाइनेन्स कसरी चल्छ, के हुन्छ भन्ने कुरा, त्यसमा फेरि आउला। हामी सबैजना सेयर धनी हुन्छौँ र यसकोमा भएको प्रफिट हामी इक्वली सबैले डिस्ट्रिब्युट गर्छौँ। एकजनाले धेरै पैसा इन्भेस्ट गर्न पाउनु पाउँदैन, यदि ब्याङ्कमा पैसा राख्नु पाए, तर उसले ब्याङ्कमा बढी पैसा राख्यो भने त्यसको बेनिफिट चाहिँ सबैले फेरि चाहिँ डिस्ट्रिब्युट गरेर जान्छ। त्यसको this is a member centric organization. र सेकेन्ड फन्डामेन्टल कुरा, जुन कुरा हामीले धेरै ल्याकिङ गरिरहेको छौँ धेरै अर्गनाइजेसनमा, इन्टिग्रिटी। हाम्रो संस्थाको इन्टिग्रिटी, मेम्बर्सहरूको इन्टिग्रिटी, हाम्रो लिडरसिपको इन्टिग्रिटी, इमान्दारिताको कुराहरू छन् हाम्रा, यी कुराहरू पनि हामीले चाहिँ भेरी स्ट्रङली हाम्रो प्रत्येक दिनका डिसिसन मेकिङ प्रोसेसहरूमा हामीले काम गर्दाखेरि हाम्रो स्ट्राटेजिक प्लानिङहरूमा हामी त्यसलाई चाहिँ लिएर जान्छौँ। र फोर्थ हाम्रो पिलर भनेको कोलाबोरेसन। हामी एक्लै काम गर्दैनौँ। हामी कोठाभित्र बसेर दुई चारजना भएर अनि डिसिजन गरेर जाँदैन। सानो इक्जाम्पल म दिन्छु, हाम्रो लिडरसिप सेलेक्सनको पनि हामीले क्राइटेरिया अहिले बनाएको छौँ। उहाँहरूलाई भेटिङ प्रोसेसबाट लान्छौँ, हामी एप्लिकेसनै लिएर आउनुहोस् भन्छौँ र उहाँहरू चाहिँ क्वालिफाइड हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले चाहिँ दुई चार राउन्ड कुरा गरेपछि मात्रै संस्थाको बेस्ट इन्ट्रेस्टमा उहाँलाई दिन्छौँ। हाम्रो पर्सनल इन्ट्रेस्टमा, कसैले चिनेको भरमा, हामी कुनै पनि लिडरसिपमा अथवा चाहिँ यसको अपरेसनमा कुनै पनि मान्छेलाई ल्याउँदैन। त्यो गर्नलाई हामीलाई इन्टिग्रिटी पनि मेन्टेन गर्नु पऱ्यो, अर्को कोलाबोरेसन गर्नु पऱ्यो। त्यही कोलाबोरेसनको एउटा रिजन आज हामी यहाँ टाउन हल मिटिङ गर्दैछौँ, यही कोलाबोरेसन। अब यी सबै कुराहरू हाम्रा जुन मिसन, भिजन र गोलहरू कसरी एचिभ गर्छ, सबैभन्दा पहिला हामीहरूको कम्युनिटीमा एउटा ल्याकिङ कुरा अझै पनि म देख्छु, हाम्रो फाइनेन्सियल एजुकेसन। हामी धेरै एजुकेटेड छैनौँ। हामी 3%को इन्ट्रेस्टमा ब्याज लिएको छ भने पनि ब्याङ्कको पहिला ब्याज त्यो के अरे लोन तिर्छौँ, सबै पेड अफ गर्न खोज्छौँ बादमा घर किनेको छ भने, which is a very wrong fundamental. हामी बरो गर्न चाहिँ डराउँछौँ, हामी मात्रै होइन, माइनोरिटी कम्युनिटी सबैजना डराउँछ, ब्याङ्कसँग जानै हुँदैन, ब्याङ्कसँग गर्दै यिनीहरू डुबाउँछ, यिनीहरू त बर्बाद पार्छ। हामीलाई सानैदेखि त्यही सिकाएको छ नि, हामी ऋण नखाऊ है भनेर हाम्रो बाबाआमाले सिकाएको छ। त्यो अहिलेको संसारमा त्यो सम्भव छैन। हामी लोन भनेको लेभरेज हो, सही तरिकाले लोन लिनुपर्छ र त्यसलाई युज गरेर एसेट्स हामीले किन्नुपर्छ। लोन लिएर महँगो गाडी किन्ने होइन, लोन लिएर हामी एसेट्स पर्चेस गर्नुपर्छ। यो एजुकेट हामीहरू गर्न चाहन्छौँ। जब हामीले एजुकेसन गर्दै जान्छौँ त्यस पछाडि हाम्रो कम्युनिटी हामीसँग इन्गेज हुन्छ। That's the second step. पहिलो एजुकेसन भयो, त्यस पछाडि इन्गेजमेन्ट हुन्छ। आज जसरी कुराहरू हुन थाल्यो, यो पनि एउटा इन्गेजमेन्टको पाटो सुरु भइसक्यो। तेस्रो स्टेज भनेको त्यसबाट पोजिटिभ एक्सपिरियन्स हामी क्रिएट हुन्छ। उहाँहरू आउनुहुन्छ, इन्गेज हुनुहुन्छ, खाता खोल्नुहुन्छ, हामी लोन सस्तोमा दिन्छौँ, सजिलै दिन्छौँ। अरू ब्याङ्कमा जाँदा 1000वटा क्वेसन सोधिन्थ्यो, हामी त्यो दुःख दिँदैनौँ उहाँहरूलाई। त्यो भएपछि उहाँहरूलाई पोजिटिभ एक्सपिरियन्स हुन्छ। त्यो पोजिटिभ एक्सपिरियन्स हुँदै गएपछि त्यसबाट ट्रस्ट बिल्ड हुन्छ। साँच्चै नै यो संस्थाले चाहिँ हामीलाई अनबायस हिसाबमा हाम्रो ब्याकग्राउन्डलाई ध्यान नदिकन चाहिँ हामीलाई हेल्प गर्दो रहेछ। अनि त्यसले फेरि एजुकेसन इन्गेजमेन्ट जान्छ। यो सर्कल चाहिँ हामी कन्टिन्यू मेन्टेन गर्न चाहन्छौँ। र हामी के गर्छौँ भने will bring talented peoples लिडरसिपमा र अपरेसनमा। त्यो नेपालमा कुन राजनीतिक पार्टीको त्यसमा हामीलाई सरकार आउँदैन। यहाँ पनि को मान्छेसँग कसको एथिक्स छ त्योसँग सरकार। यो मान्छेले चाहिँ ब्याङ्कको लागि चाहिँ बेस्ट इन्ट्रेस्टमा काम गर्न सक्छ कि सक्दैन, के इम्प्याक्ट गर्न सक्छ, मिसन भिजन र हाम्रो चाहिँ भ्यालुजहरूलाई चाहिँ आत्मसात गरेर अगाडि लान सक्छ कि सक्दैन र हाम्रो गोलमा जान सक्छ, त्यो मात्रै हामी हेर्छौँ। सेकेन्ड हाम्रो स्ट्राटेजी के छ भने हामी टेक्नोलोजिकली एडभान्समेन्ट, हामी एडभान्स हुन चाहन्छौँ। त्यसमा हाम्रो स्ट्रङ अनलाइन प्रेजेन्स रहन्छ, इजी अफ डुइङ बिजनेस। अब अहिलेको जमानामा मोबाइलबाट हामी कम्प्लिटली सबै अपरेसनहरू गर्न सक्ने गरी हामीले चाहिँ ट्रान्सफर्म गरेर लिएर जाँदैछौँ र त्यो गर्दै जाँदाखेरि पक्कै पनि हामी सेक्युरिटीलाई ध्यान दिन्छौँ, किनभने यो पैसासँग सम्बन्धित कुरा हो। र त्यही भन्दै जाँदाखेरि चाहिँ 2,50,000को हामी चाहिँ सेक्युर पनि छ, चाहिँ त्यो पनि अहिले बिराजीले भन्नुहोला, चाहिँ एफडिआइसी सेक्युर्ड पैसाहरू छ हामीसँग, होइन? तपाईँले राखेको पैसा 2.5 लाखसम्म चाहिँ सेक्युरिटी हुन्छ, फ्यामिली हुनुभयो भने 5 लाखसम्म हुन्छ। र यी कुराहरूलाई हामी ध्यानमा राख्दै टेक्नोलोजी एडभान्समेन्टमा हामी लिएर जान्छौँ। र अब सानो इक्जाम्पल, पछि गएर हामीले एप्सहरू पनि नेपालीमै पनि हामी राख्न सक्छौँ, जसले गर्दा नेपालीमा पनि उनीहरूले चाहिँ हेर्न सक्छन्, बुझ्न सक्छन् र चाहिँ अपरेट गर्न सक्छन्। र हाम्रो अर्को सबैभन्दा इम्पोर्टेन्ट फन्डामेन्टल कुरा हामी कहाँ चाहिँ अरू ब्याङ्कभन्दा फरक हुन्छौँ भने हाम्रो कस्टमर केयर इन्हान्स लेभलको हुन्छ, अरू ब्याङ्कले दिन नसक्ने खालको हुन्छ। यसको रिजन के हो भने अरू ब्याङ्कले हामीलाई चिन्दैन, हामी नेपालीको कल्चर जान्दैन, हामी जान्दछौँ। यो मात्रै यस्तो ब्याङ्क हुन्छ जुन ब्याङ्कले हाम्रो सोसियल कन्डिसन थाहा हुन्छ, हाम्रो इकोनोमिक कन्डिसन थाहा हुन्छ, हाम्रा दुःख पीडा समस्याहरू हामीलाई जानेका हुन्छ र हाम्रो बिहेभियर कस्तो छ, फाइनेन्सियल बिहेभियर के कस्तो छ, त्यहाँ कहाँनिर हामीले हिट गर्नुपर्छ, कहाँ चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई मात्रै थाहा हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट अर्को पक्ष भनेको हाम्रो निड के हो, हाम्रो आवश्यकता के हो, हामीलाई कस्ता खालको लोन चाहिएको छ, कुन प्रडक्ट हामीले लन्च गऱ्यो भने चाहिँ हामी नेपालीहरूलाई डाइरेक्टली त्यसको लाभान्वित गर्न सक्छौँ, त्यो कुराहरू पनि हामी मात्रै बुझ्छौँ, अरू ब्याङ्कले बुझ्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी अरू ब्याङ्कभन्दा कस्टमर सर्भिसमा चाहिँ इन्हान्स तरिकाले अगाडि जान्छौँ। अब हामी कहाँ पुग्ने उद्देश्य छ? तपाईँलाई कोही क्युरियस होला, यसले कतिवटा ब्रान्च मात्रै खोल्ने कि यसको क्यापेबिलिटी के हो, कत्रो हुन अहिले हामी आजभन्दा 5-7 महिना अगाडिसम्म 8 लाख बराबरको चाहिँ हाम्रो पोर्टफोलियो थियो, अहिले आएर 3-4 मिलियन भएको छ। हामी चाँडै नै 10 मिलियनमा जान्छौँ र हाम्रो एउटा लेभलमा गएर जाँदाखेरि हाम्रो 100 मिलियनको चाहिँ पोर्टफोलियो उद्देश्य छ। त्यसका लागि हामीलाई 10,000देखि 15,000 20,000 जति मेम्बरहरू एभरेजमा हुनुभयो भने त्यसले सफिसियन्ट हुन्छ। र यसमा कसैको हामीलाई इन्भेस्टमेन्ट चाहिने होइन, यसमा सबैजनाको पार्टिसिपेसन चाहियो, कोलाबोरेसन चाहियो, ट्रस्ट हुनु पर्यो र अरू ब्याङ्कमा राखेको पैसा यहाँ ल्याएर राखिदियो भने हामी यो गोलमा पुग्छौँ। र हामी अर्को गोल के छ भने हामीलाई नेपालीलाई चाहिने डाइभर्सिफाइड प्रडक्टहरू, स्मल बिजनेसलाई चाहिने प्रडक्टहरू, हाम्रो घरमा चाहिँ चाहिने कुराहरू भए, लोनहरू, कस्ता कस्ता लोनहरू हामीलाई चाहिएको छ। जस्तो क्विक मनी भन्ने हाम्रो छ, $3,000सम्म चाहिँ हामीहरू कुनै पनि कोलाट्रल बेगर पनि लोन दिइरहेका छौँ। अहिले विराजजीले फेरि विशेष यसलाई विस्तृत भन्नुहुन्छ कुन कुन लोनहरू हाम्रो आउँदैछ बजारमा भनेर, यी सबै कुराहरू पनि हामीहरू लिएर जान्छौँ। अब लास्ट क्वेसन, हामीले लाई तपाईँहरूले कसरी मद्दत गर्न सक्नुहुन्छ यो ब्याङ्कलाई? यो अघि भनेका कुराहरू अब यहाँबाट बुझ्यो हामीलाई यो चाहिने रहेछ, किनभने यसले बेसिकसँग हामीलाई नेपालीहरूको लागि मात्रै डिजाइन गरेको प्रडक्ट हो र यो प्रडक्ट हामीले अगाडि लिएर जाँदाखेरि गभर्मेन्टसँगबाट पनि हामीले सस्तोमा पैसा पाउँछौँ, एउटा लेभलमा पुगिसकेको छ, 0.5% 1%मा हामीले पैसा पाउँछौँ। त्यो पैसा हाम्रो मेम्बरहरूलाई सस्तोमा हामी दिन सक्छौँ। अरू ब्याङ्कहरूसँग जस्तो हामीलाई डिफिकल्टिजहरू हुँदैन। यहाँबाट लोन दिँदा क्रेडिट स्कोर पनि कतिसम्मको स्कोर हामी दिने नदिने हामी नै डिसाइड गर्न सक्छौँ र त्यो पनि एउटा फाइदा भयो। अर्को फाइदा के भयो, यो ब्याङ्क डेफिनेटली प्रफिट हुन्छ। अरू ब्याङ्क त प्रफिटेबल छन् भने यो किन प्रफिटेबल हुँदैन? अरू ब्याङ्कमा धेरै रेड टेप्सहरू हुन्छ, धेरै रेगुलेसन हुन्छ, हामीलाई त्यति साह्रो रेगुलेसन पर्दैन, उनीहरूको इन्भेस्टमेन्ट हेभी हुन्छ, उनीहरूको बोर्डमा भएका मान्छेले चाहिँ मिलियन डलर चाहिँ तपाईँको 100 मिलियन 200 मिलियनसम्म पनि ठुल्ठुला ब्याङ्कहरूले चाहिँ स्यालेरी दिन्छन्। हाम्रो ब्याङ्कमा बोर्डमा भएका मान्छेले हामी तलब पनि लिन पर्दैन। र अरू ब्याङ्कमा इन्भेस्टरहरू हुन्छन्, इन्भेस्टरहरूको क्यापिटलको पनि पैसाहरूको पनि उनीहरूले चाहिँ फाइदा लिएको हुन्छन्। यसको सबै इन्भेस्टमेन्टको काम गरेको फाइदा भनेको हामी सबैको हामी जम्मैले डिभाइड गरेर राम्रो हुन्छ इक्वल। भनेपछि यो जतिको इम्पोर्टेन्ट टुल्स र यो जतिको हामी नेपालीहरूलाई साँच्चै नै हाम्रो दैनिकीमा अवसर पार्ने अर्को संस्था हुन्छ जस्तो हामीलाई लागेको छ। त्यसले गर्दा आउनुहोस्, यसमा सपोर्ट गरौँ, सबैजना भएर चाहिँ अगाडि बढौँ। यसको लागि कसरी मद्दत गर्न सक्नुहुन्छ? बडो सिम्पल छ। खाता खोल्नुहोस्, 500, 1000, 2000, 10,000 कति पैसा छ त्यो ब्याङ्कमा राख्नुहोस्। त्यो ब्याङ्कमा राखिसकेपछि के हुन्छ, हिजो अर्को ब्याङ्कमा राख्दाखेरि त्यो ब्याङ्कले हामीलाई कुनै पनि प्रफिट दिइरहेको, तर will start working, हामी त्यो पैसालाई काममा लाउँछौँ, त्यो पैसाले हाम्रै मेम्बरहरूलाई फेरि ब्याजमा लगाउँछौँ अथवा घर किन्न लगाउँछौँ अथवा त्यसलाई अरू पनि छन् पछाडि ब्याङ्कका चाहिँ प्रक्रियाहरू, ती सबैबाट त्यो पैसाले पैसा कमाउँछ, त्यो कमाएको पैसा फेरि हामीहरू सबैलाई डिस्ट्रिब्युट गर्छौँ। भनेपछि ब्याङ्किङ गर्न पनि हामीलाई सहज भयो, हाम्रै ब्याङ्क भयो, आएको प्रफिट पनि हामी सबैले भयो र हामी सबैले एउटा प्राइड गर्ने कुरा पनि भयो। भोलि 100 मिलियन डलरको चाहिँ पोर्टफोलियो भएको हाम्रो ब्याङ्क आफ्नै ब्याङ्क भयो भने हाम्रै एभरेस्ट लोगो भएको ब्याङ्कको क्रेडिट कार्ड बोकेर हिँड्दा हामीलाई कति मजा आउँछ। र हामीले बाहिर गएर डेबिट कार्ड त लन्च गरिसक्यौँ, क्रेडिट कार्ड पनि बिस्तारै लन्च गर्छौँ। र यसमा हातेमालो गरौँ, तपाईँहरूको सहयोग बेगर यो खालि अहिलेको बोर्डले अथवा चाहिँ एक्जिक्युटिभ कमिटी अथवा चाहिँ यो ब्याङ्कका लिडरसिप मात्रै यसलाई अगाडि लान सक्दैन र यसको बेनिफिटको भागीदार पनि हामी सबैजना हौँ र अहिले अगाडि लिएर जानको लागि पनि सबैजना हौँ। यति नै भन्न चाहेँ मैले। र
हाम्रो ब्याङ्कको बारेमा के गर्न सकिन्छ फ्युचरमा, कसरी अगाडि लैजाने भन्ने कुरा अब त्यसको विस्तृत हाम्रो सिइओ सर हुन्छ, विराज सर हुन्छ, उहाँले दिनु नै हुनेछ। त्योभन्दा अगाडि हाम्रो फाउन्डर मेम्बरहरू हुनुहुन्छ केही, उहाँहरूलाई हामी जस्ट एप्रिसिएसन स्वरूप हाम्रो सर्टिफिकेट छ त्यो हामी दिनेछौँ। जस्ट ओन्ली 10 मिनट्स मात्र लाग्छ होला, अनि त्यसपछि फेरि विराज सरले सुरु गर्नुहुन्छ, उहाँको प्रेजेन्टेसन सुरु हुन्छ। अनि तपाईँहरूबाट क्वेसनहरू हामी कलेक्ट गर्छौँ अनि भयोभरिको, अनि उहाँले एन्सर दिनुहुन्छ। त्यसपछि जति पनि जिज्ञासाहरू छ त्यसको उहाँले एन्सर दिनुहुनेछ। हामी अब सर्टिफिकेट फाउन्डरहरू हुन्छ, जस्तै म्यासाचुसेट्सबाट अहिलेसम्म 8जना हामीसँग रेकर्डमा छ, न्यु ह्याम्पसायरबाट 8जना हुनुहुन्छ, अनि उहाँहरूलाई हामी एप्रिसिएसन स्वरूप सर्टिफिकेट दिँदैछौँ। अब सबैभन्दा पहिला म्यासाचुसेट्स फाउन्डरहरूको नाम बोलाउने छु, अनि म्यासाचुसेट्सको सर्टिफिकेट दिइदिनु हुन हाम्रो मोहन गिरी सरलाई अनुरोध गर्दछु। मोहन गिरी sir please. मसँग सर्टिफिकेट छ। अजित बराल, उहाँ पनि फाउन्डर मेम्बर हुनुहुन्छ। अनि मेरो नाम रहेछ, म चाहिँ वाइफलाई बोलाउँछु होला, सुशीला तिमिल्सिना, मेरो लग्दै हो है त। नेपाल सर, भुवन गुरुङ दाई, विनय गिरी उहाँ हुनुहुन्न जस्तो लाग्यो। धीरबहादुर गुरुङ सर उहाँ पनि आउनुभएको रहेछ। Thank you Mohan sir, thank you.
यो विनयको चाहिँ म लिएर जान्छु।
अनि यसपछि हाम्रो न्यू हेम्पसायरको फाउन्डर मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई सर्टिफिकेट दिइदिनु हुन हामी डाक्टर सुख गुरुङ सरलाई अनुरोध गर्दछौँ। नरबहादुर गुरुङ
आउनुभएको छ।
उहाँ आउनु भएको छैन जस्तो है। शिवकुमार राई,
यो नरवर दाइको तपाईँ लिइदिनुहुन्छ कि? शिव सरलाई दिइहाल्नु पहिला।
हजुर thank you.
Thank you very much. Well done sir.
Ishwari Bhatt,
Shri Bhattaज्यू, धेरै धेरै धन्यवाद। Welcome. Thank you.
Khadga Gurung, Bishwa Shah,
यो खर्च पनि
Vishwaji
ल विश्व सर, उहाँ हाम्रो भूको बोर्डको सदस्य पनि हो।
हजुर thank you.
One second.
Rabin Thapa
Rabin थापाज्यू, हजुर
अनि मिस बिनु थापा,
नमस्ते।
हजुर नयाँ फाउन्डर हुँदो रहेछ, धन्यवाद।
ओ वेल डन,
हामी यस्तै अब धेरै आज देख्छौँ होला, आशा छ हामीलाई आज।
धेरै धेरै धन्यवाद।
जीवन अधिकारी,
जीवन अधिकारी, जीवन अधिकारी आउनु भएको छैन। हवस्।
शोभा कार्की,
शोभा कार्की,
thank you, धन्यवाद हजुरलाई, धन्यवाद डाक्टर,
हवस्। ल
ल अब एउटा फोटो खिच्ला। ल फोटो, यहाँ फोटो खिच्ने।
तपाईँको नि।
मेरो चाहिँ
Thank you very much.
ल, thank you, thank you.
thank you. यसै गरी नेक्स्ट इयरसम्म 8जनाबाट 16, 16बाट 32 हुँदै जाओस् यो आज। यसपछि म हाम्रो सिइओ विराज रियाज सरलाई ब्रिफ प्रेजेन्टेसनको लागि अनुरोध गर्दछु। अब उहाँको प्रेजेन्टेसनबाट सुनिसकेपछि हामी क्वेसन एन्सरहरू कलेक्ट गर्छौँ है, सबैबाट एकमुष्ट, अनि उहाँले एन्सर दिनुहुन्छ।
बोस्टनमा यति ठुलो कार्यक्रम राखेर भनौँ न आफ्नो बिजी समयको बावजुद पनि आएर यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। न्यू हेम्पसायरको टिम, बोस्टनको टिमलाई धेरै धन्यवाद छ। अर्को कनेक्टिकटबाट नै आउनुहुन्छ भन्ने थियो, उहाँहरू आज कारणवश आउन सक्नु भएन। आज चाहिँ हामीले के गरौँ भन्दाखेरि क्लियरली यसमा हामीले सुनेको हल्ला पनि सुने हुन्छ नि त, बजारमा त के के पनि भन्छन्, त्यो किन भन्या रहेछ अथवा त्यो हो त सत्य कुरो भनेर एकदमै यसलाई चाहिँ प्रष्ट बुझेर जाउँ। किन भन्दाखेरि हामीले कम्युनिटीसँग भनौँ न त्यो कुराहरूको आन्सर गर्न सक्नुपर्ने हुन्छ। अनि त्यो कुरो चाहिँ के हो, किन आएको हो अथवा हो कि होइन भन्ने कुरो चाहिँ एकदमै क्लियर भएर मात्रै यहाँबाट आज जाउँ। जस्तो सुकै क्वेसन भए पनि यहाँले राख्नुहोला। यो मन्दिरमा पनि हो, यहाँ भएको कुराहरू कुनै पनि छल छाम ढाँट छाँट गरेर केही गरेर नै हुँदैन। एकदम सही कुरो चाहिँ हो, त्यही नै आउँछ। बरु के अरे मेम्बर बन्दैन भने मेम्बर बन्दैन होइन, तर त्यो चाहिँ कुरा क्लियर आउनुपर्छ। अब यसलाई सुरु गर्नुभन्दा अगाडि मैले एउटा यो हाम्रो जब सुरुवात भयो त्यसमा हामीले एउटा भिडियो बनाएका थियौँ। आजको प्रेजेन्टेसन चाहिँ मैले कसरी गर्न चाहन्छु भने यसमा हामीले प्रडक्ट बुझ्नलाई चाहिँ त्यति गाह्रो छैन, किनभने हामीले ब्याङ्कको प्रडक्ट हेऱ्यौँ भने हामीले गर्ने प्रडक्ट र दिने प्रडक्ट पनि त्यही हो। हाम्रो एकदमै किन कम्पिटिटर भनेकै ब्याङ्क हो। तर के चाहिँ बुझ्नु हामीले जरुरी छ भन्दाखेरि अघि यहाँ डाक्टर साहबले भनेअनुसार, हाम्रो चेयरम्यानले भनेअनुसार यो किन कसरी आवश्यकता भयो र यो आवश्यकताको परिपूर्ति यसले कसरी गर्छ र हामी कहाँ फिट हुन्छौँ होइन, यो हामी चाहिँ यो व्यक्तित्वहरू कहाँ फिट भएर चाहिँ यसलाई अगाडि लान सक्छौँ भन्ने कुरो त्यसरी चाहिँ मैले प्रेजेन्टेसन गर्छु। धेरै स्लाइडहरू मैले स्किप गर्छु किनभने यहाँ लगभग 21वटा स्टेटमा हाम्रा फाउन्डरहरू हुनुहुन्छ। लगभग 125जना अहिले फाउन्डरहरू पुग्नु भएको छ र यो बढ्ने क्रम जारी छ। अब यसमा चाहिँ एउटा के कुरा भनौँ भन्दाखेरि कहिले चाहिँ कस्तो लाग्न सक्छ भन्दाखेरि यो यिनीहरू त फाउन्डेसन डोनेसन उठाउन पो आएका रहेछन् भनेर त्यो नसम्झिनु होला, किनभने अब हामीलाई डोनेसन चाहिएको छैन। अहिले मैले स्लाइड देखाउँदै जाँदाखेरि यहाँहरूले बुझ्नुहुन्छ, एक बेला चाहिएको थियो, अब अहिले हामीलाई त्यो चाहिएको छैन। तर पनि हामीले फाउन्डरहरूको नाम चाहिँ कहीँ पनि नबिर्सिने भनेर एउटा जुन हामीले प्रण गरेका छौँ त्यो चाहिँ पछि बिल्डिङ बन्दाखेरि पनि उहाँहरूको फोटोसहित यसमा राखियोस् भन्ने कुरो जुन हाम्रो चाहना हो, त्यसको लागि उहाँहरूलाई देखाउन खोजेको मात्रै, उहाँहरूको लागि चाहिँ एउटा रेस्पेक्ट गरेको मात्रै हो यो। अनि अर्को कुरो चाहिँ एउटा भनी पनि राख्नुपर्छ, किन भन्दाखेरि एकपल्ट यो फाउन्डिङ मेम्बरको हामीले जुन बन्न पाउने अधिकार जुन थियो त्यो बन्द नै गरेको थियो। तर फिफ्थमा ओहायोमा हुँदैछ, सायद त्यसले बन्द गर्छ कि के गर्छ, तर अहिले चाहिँ ओपन छ। अब यो फाउन्डरका के के काम भन्ने कुरो त अब त्यो सबै त्यो पनि नदेखाइरहँ। अघि हाम्रो चार्टर भएको कुरा अघि भइसक्यो। 2018को अगस्त 24मा हामीले यसरी त्यो अघिको एउटा फोटो पनि त्यहाँ देख्नु भएको थियो। यहाँ म्यानहाटनको फेडरल बिल्डिङमा हामीले लगेर उहाँहरूले चार्टर गराएर हाम्रो त्यतिखेरका केही फाउन्डिङहरूलाई राखेर गराउनु भएको थियो। अनि त्यस पछाडि यो जुन प्रोटेक्सनको कुरा छ, हाम्रो सेक्युरिटी जुन हुन्छ नि, हाम्रो लागि के छ भन्दाखेरि अहिले यसको पैसा राखेपछि चाहिँ के हाम्रो पछि अहिले हामीले स्लाइड हेर्दै गएपछि बुझ्छौँ। त्यो अवस्थामा नपुगुन्जेली चाहिँ हामीले व्यक्तिगत क्रेडिटको आधारमा रिक्वेस्ट गरेर हाम्रै के अरे परिवारका सदस्य, साथीभाइ र हाम्रो नेटवर्कको व्यक्तिहरूलाई भन्नुपर्ने अवस्था देखिन्छ। त त्यो कुरा चाहिँ यहाँहरूले महसुस गर्नुहोला। अब यो हाम्रो यसमा चाहिँ हाम्रो पुरै स्ट्रक्चरलाई गाभिएको छ। यसमा सबैभन्दा माथि ब्रान्च खोल्न के अरे हामीले चाहन्छौँ र त्यहाँ सक्षम छ भन्ने हामीले बुझ्छौँ। त्यो अवस्थामा चाहिँ हामीले एउटा त्यो branch committee, branch operation committee भनेर बनाउनुपर्छ। अब 5जना 15जना कतिको हुन्छ त्यो बनाएपछि त्यो कमिटीले त्यो एरियामा त्यहाँको के अरे समुदायलाई म्यासेजिङ गर्ने र त्यो ब्रान्चको चाहिँ उहाँहरूले रेखदेख गर्ने कामहरू गर्नुहुन्छ भने अनि उहाँहरूले एउटा अथवा कति चाहिन्छ त्यो अनुसारको स्टाफहरू हायर गरेर अफिसहरू चलाउन सक्नुहुन्छ। यो इको साउन्ड आएको छैन क्या? हजुर, ठिक छ हजुर। अनि यस्ता ब्रान्च चाहिँ हाम्रो लिमिट छैन क्या, एउटै जस्तो ब्याङ्कहरू हेरौँ न, 10औँ स्ट्रिटमा अथवा 15औँ स्ट्रिटमा उनीहरूले अर्को ब्याङ्कको ब्रान्च खोलेका छन् भने हामीले पनि त्यसै गरी खोल्न सकिन्छ। तर हामीले के हेर्नु पऱ्यो भन्दाखेरि कस्ट पनि हेर्नुपर्ने हुन्छ। हाम्रो कस्टले चाहिँ त्यसले भ्याउँछ भ्याउँदैन त्यो कुरो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेरेर हामीले ब्रान्च जतिसुकै खोल्न सक्छौँ। अहिले यहीँ बोस्टनको एरियामा पनि हामीले 3टा 4 ब्रान्च खोले पनि केही फरक पर्दैन। छ भने हामीले आज भोलिपल्ट पनि ब्रान्च खोल्न सक्छौँ, त्यो ठुलो कुरो छैन ब्रान्च खोल्नलाई। अब चाहिँ हामीले अब स्पिड बढाउनुपर्छ होला जस्तो लाग्यो मलाई। एउटा चाहिँ अब यहाँहरू के तयार हुनुपर्छ भन्दाखेरि बजारमा क्वेसन आइहाल्छ, के आउँछ भन्दाखेरि ब्याङ्क भनेर खोलेको छौ, तिमीहरूको डेबिट कार्ड पनि छैन, अनि यो 4 र 5मा लेखिया छ नि त, त्यो सबै सेवा सुविधा पनि छैन नि, तिमीले कति पैसा बाँड्छौ भनेर आइहाल्छ। त्यो लेभलमा त हामी जाँदैछौँ नि त, स्टेप चढ्दै जाने हो नि त, होइन एकैचोटि माथिको कुरा गरेर त भएन नि त। यहाँ काम गर्ने यहाँ भएका बोर्डका मान्छेहरूलाई डेबिट कार्ड चाहिन्छ, त्यो प्रोडक्ट ल्याइहाल्नुपर्छ भनेर उहाँहरूलाई होटी छैन होला, आजै भए हुन्थ्यो भन्ने छ नि, तर नसकेर नगरे हो नि त। हामीले त किनभने त्यसलाई सस्टेनेबल प्रोडक्टहरू ल्याउनु पऱ्यो नि त। हो त्यो कुराहरू ख्याल गरेर हामीले उहाँहरूलाई त्यसरी भनेर, अनि फेरि अहिले हामीसँग सबै के अरे सुविधाहरू छ, प्रोडक्टहरू छ, अरूभन्दा राम्रो प्रोडक्ट छ भनेर त्यो भनेको अवस्था पनि होइन क्या। अहिले हामीले भनेको सबै व्यक्तिले हाम्रो नेपाली समुदायमा बाल बच्चा हाम्रो परिवारका सबै सदस्यले एउटा खाता खोलौँ, त्यो मात्रै भनेको अवस्था हो क्या अहिले। अहिले हामीले यो सेवा र सुविधा छ भनेर हामी त्यो तरिकाले हामीले प्रेजेन्टेसन पनि त गरिएन नि त। अहिले हामीले प्रेजेन्ट गर्नुपर्ने त त्यसरी हो नि त। तर अहिले चाहिँ के हो भन्दाखेरि हामीले कम्युनिटीलाई चाहिँ एजुकेट गराएर एउटा लेभलसम्म, जो अघि डाक्टर साहबले भन्नुभयो पहिलो लेभल हाम्रो 10 मिलियनको हो, दोस्रो लेभल भनेको 100 मिलियनको हो। अब 10 मिलियन पछाडि हामीले त्यो अघि स्ट्रक्चरमा देखाएका सबै म्यानेजमेन्ट पोजिसनहरू हायर गर्न सक्छौँ, अनि त्यस पछाडि भनेको अरू सबै हाम्रो प्रोफिटमा जाने हो पर्छ। त्यो पैसा हामीले मल्टिप्लाई गर्ने, 3%कै गर्ने, एभरेज गर्ने भने 36% हुन्छ वार्षिक। भने यसमा लागेर अगाडि किन नबढ्ने भन्ने कुरा यहाँ देखिन्छ। अब धेरै अगाडि नबढौँ। एउटा यहाँ चाहिँ मैले देखाएँ यो बार ग्राफ, यो जब बार ग्राफ जुन जम्प भएको देखिन्छ नि, ल हेर्नु त भर्जिनियाको एजिएम एउटा कुरोले गर्दा कति फरक पर्दो रहेछ। त्यहाँको एजिएमले लगभग डबल बनाइदियो यसलाई। भनेपछि अहिले त्यसै गरी हाम्रो ओहायोको अब हुने उसमा चाहिँ हाम्रो एक्सपेक्टेसन त्यो रातो त्योभन्दा पनि अझ डबल भएर जान्छ।
अब यसपछि हामी क्युए सेक्सन गरौँ होइन। उहाँले धेरै जानकारीहरू दिइसक्नुभयो। अब हजुरहरूलाई लागेको जिज्ञासाहरू वान बाई वान लिउँ, अनि उहाँले अनि हाम्रो प्रेसिडेन्ट सर हुनुहुन्छ अनि रेस्पेक्टिभ पर्सनहरूले एन्सर दिनुहुनेछ त्यसको राइट एन्सरहरू। हजुरहरू कसैलाई क्वेसन सोध्नु छ, यसको बारेमा केही जिज्ञासा छ भने?
धेरै धेरै मेम्बर कहाँ न्युयोर्कबाट हो? खाता खोल्ने
फाउन्डिङ खाता खोल्ने त अफकोर्स न्युयोर्कबाटै सुरु भएको हो, न्युयोर्कबाटै हो।
अहिलेसम्मको हिस्ट्री हेर्दा अब टेक्ससले पनि राम्रो मोमेन्टम ल्याइरहेछ, अनि त्यस कारणले टेक्ससमा अगाडि बढ्ने चान्स बढी छ।
फन्डिङ मेम्बर र खाता खोल्ने मेम्बरको फरक के हो?
फाउन्डिङ मेम्बर चाहिँ यसलाई फाउन्डेसन बनाउनको लागि यसको के अरे खर्च चलाउनको लागि त्यहाँ एउटा रात ब्लिडिङ भइरहेको थियो नि त। फाइनेन्सियल हाम्रो के अरे स्टेटमेन्टमा त्यहाँ रेड लाइनमा थियो कि हामी सधैँ रेड लाइन भएर त बस्नु सक्दैनौँ, ऊ फेडरलले दिँदैन नि। हामी कन्टिन्युसली 4-5 वर्षपछि त हामी रेड रेडमै बस्ने हो भने त हामी स्ट्राटेजिक प्लानै भएन नि त। कम्युनिटीलाई चाहियो भनेर ब्याङ्क खोलेको छ अनि काम चाहिँ गर्न सक्छौँ भनेर उसले लामो समय काम पनि दिँदैन थियो। अनि हामीले चाहिँ यो टुल युज गर्ने, ल हेर हामीसँग रेभिन्यू त हामीसँग मेम्बरहरू त 3000 डोनेसन दिएर त हामीले यसलाई चलाइरहेको छ, किन अझै पनि हामी सक्छौँ भनेर।
जस्तो तपाईँहरूले ऋण प्रवाह गर्नुहुन्छ होइन, त्यसको चाहिँ इभ्यालुएट कसरी गर्नुहुन्छ होइन, कसरी क्रेडिट, अब क्रेडिट त अब जस्तो डकुमेन्टेड नेपालीहरू भयो भने त तपाईँहरूले डकुमेन्टेड हेरेर अब तपाईँहरूले उहाँहरूको क्रेडिट के अरे इभ्यालुएट गर्नुहुन्छ। तर जसको डकुमेन्टै छैन तपाईँहरूको उहाँको इभ्यालुएट कसरी गर्नुहुन्छ, त्यसको डिसिजन कसले गर्छ, कस्तो खालको ऋण तपाईँहरूले प्रवाह गर्नुहुन्छ होइन। अब जस्तो बिजनेस मात्रै हो या त तपाईँले होम मोर्गेजको पनि कुरा ल्याउनु भयो यहाँनिर होइन। होम मोर्गेजको त अब जेनरली हाम्रो नन प्रफिट अर्गनाइजेसनहरूको त खासै क्रेडिट पनि त्यस्तो केही पनि हुँदैन होइन। उहाँहरूलाई चाहिँ लोन प्रवाह गर्दाखेरि तपाईँहरूले कसरी गर्नुहुन्छ?
ईश्वरी भट्ट, ईश्वरी भट्ट। एउटा नानीले सोध्दै थिए, दिन सक्नुहुन्छ भने कतिसम्म दिन सक्नुहुन्छ भन्थ्यो। मलाई त थाहा छैन बाबा, सोधेर खबर गर्छु भनिदिएको छु। केही छ जवाब छ?
हजुरले मेरो मनकै क्वेसन हजुरले भनिदिनु भयो, thank you, thank you. उहाँले एन्सर दिनुहुँदैछ। अरू क्वेसनहरू? हजुरलाई अलिकति दुःख दिएँ है।
खास मेरो क्वेसन चाहिँ यो फाउन्डिङ मेम्बरको बारेमा। मैले यो म यो फाइनेन्सको स्टुडेन्ट चाहिँ होइन, तर पनि मैले बुझेको चाहिँ ब्याङ्कहरूले चाहिँ कुनै पनि पैसा चाहेपछि ब्याङ्कले चाहिँ जहिले पनि पैसा चाहिँ चाहिरहेकै हुन्छ। वेराज यो फाउन्डिङ मेम्बरको बारेमा तपाईँले ओहायोमा चाहिँ हुँदैछ, मेबी ओहायोमा गएर चाहिँ हामी चाहिँ यो फाउन्डिङ मेम्बरको बारेमा चाहिँ यो चाहिँ हामी बन्द गर्न सक्छौँ भन्नुभयो। भएर तपाईँहरूलाई $3,000 चाहिँ फाउन्डिङ मेम्बर चाहिँ मेरो विचारमा जतिसक्दो बढी तपाईँहरूले चाहिँ ऊ गरेर चाहिँ वाइडेन गर्दै लगेर ब्याङ्कलाई जति पैसा धेरै भयो त्यति ब्याङ्क स्ट्रङ हुन्छ। तपाईँले फाउन्डिङ मेम्बर फ्री मनी पाउँछ भने तपाईँले किन बन्द गर्नुहुन्छ? त्यसलाई अरू वेबाट चाहिँ तपाईँले त्यो फाउन्डिङ मेम्बरलाई पनि कुनै प्रिभिलेजहरू दिन सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले ओपनिङ नै राखेर कस्तो हुन्छ होला, यो बन्द गर्नुको नगरिकन भन्ने चाहिँ मेरो। Thank you.
के छ भने म भर्खर मेम्बर भएँ होइन, अब यहाँ चाहिँ लाभांश पनि हामी सबैलाई चाहिँ उपयुक्त होला भनेर मैले क्वेसन गर्न खोजेको। जस्तो म मेम्बर भएँ, अब खाता न्यूनतम पैसा राखेर पनि खाता खोल्न सकिन्छ, तर मसँग चाहिँ केही पैसा एक्स्ट्रा पैसा छ भने मैले त्यो पैसा फेरि चाहिँ मेरो खातामा राख्ने चाहिँ प्रोसेस के छ त्यो चाहिँ अलिकता ओपनली चाहिँ आयो भने अलिक सरल होला भन्ने मैले राख्न खोजेँ।
त्यो सँगसँगै म पनि जोड्छु है, मेरो पनि
म विरोचन नेपाल।
मलाई लाग्छ अनलाइन ब्याङ्किङको कति सुविधा छ होइन, हामी एड गर्नु पऱ्यो भने हजुरले।
एउटा होइन, त्यो सँगसँगै मैले पनि एउटा सानो क्वेसन जोड्नु है।
हजुर
मेरो नाम कृष्ण नेपाल, यो चाहिँ चाहिँदैन। अनि के भन्छ, मानिलिनु अब हामीले यहाँ पैसा राख्यौँ, सबैले अनलाइन, कसैलाई फिजिकल क्यासको आवश्यकता पर्यो, ब्रान्च त न्युयोर्कमा मात्रै छ, राइट? भनेदेखि चाहिँ नि अब उसले त्यो पैसाहरू चाहिँ नि कसरी हजुरहरूले उपलब्ध गराउन सक्नुहुन्छ?
लोन हो र त्यसको सेक्युरिटी के हो भन्नाले कसरी तपाईँले फिर्ता पाउने सेक्युरिटी के छ? खालि कम्युनिटीको चिनजानले मात्रै हो कि कसरी हो त्यो?
उषा शर्मा हो। मेरो क्वेसन चाहिँ डेबिट कार्ड पनि नभइसकेको अवस्था बुझियो होइन, क्रेडिट कार्ड पनि रिलिज भइसकेको छैन। त्यो हुनको लागि के आवश्यकता, लिमिटेसनहरू केही भएर नभएको हो कि मार्केटमा आउनलाई? त्यसको लागि हाम्रो स्ट्रेन्थ कहाँसम्म पुग्यो, कति मिलियन डलर बोर्डर लाइन के छ, त्यो एउटा पनि जानकारी भए हुन्थ्यो। त्यो छैन भने money flow in and out कसरी गर्ने त, जब कि एटिएममा पनि युज गर्न पाइएन। अघि उहाँले भन्नुभयो, बिरोज भाइले भन्नुभएकै क्वेसनकै लाइनमा गयो कि पैसा झिक्ने राख्ने चाहिँ नि न्युयोर्कै जान पर्यो। अब मलाई आजै पैसा छ म राखिहाल्छु भन्दाखेरि यसरी भेटेको सम्मेलन भएकै ठाउँहरूमा मात्रै हुने हो कि अरू पनि के मिन्सहरूबाट हामी अगाडि बढ्न सक्छौँ? हस्।
एउटा लास्ट।
त्यो हामीले बोर्डमा लगेर हामीले चाहिँ एउटा प्रोडक्ट बनाउन सकिन्छ कि। अनि त्यसपछि कसरी दिने भन्ने, किन स्टुडेन्ट त इन्टरनेसनल स्टुडेन्ट हो, तिनीहरू खासै क्रेडिट पनि बनाइ आउँदैन। अब तपाईँले चिन्नुहुन्छ नि त होइन, चार पाँचजनाले चिन्नुहुन्छ, त्यही भएर त्यो मेरो साथीको बहिनी हो, त्यो मेरो भाइ हो, उहाँलाई हामीले ट्रस्ट गर्नुपर्छ, त्यो दिउँ न भनेपछि हामीले तपाईँलाई हेरेर उहाँलाई दिने हो क्या खासमा भन्ने हो भने। त्यही भएर कम्युनिटी बेस्ड ब्याङ्क भएको भएर हामीले चाहिँ बायस गर्दैनौँ, कम्युनिटीलाई के निड छ भनेर हामीले चाहिँ आफै प्रोडक्ट बनाएर अनि त्यसपछि आफै लोन दिने हो क्या खासमा भन्ने हो भने। ट्रस्ट, कम्युनिटी बेस्ड ट्रस्ट लिएर अनि दिने हो क्या लोन, त्यति भन्न चाहेँ मैले।
सोच, हाम्रो विचार, हामीले देखेको, हामीले जानेको, हाम्रो गर्नुपर्ने चिजहरू चाहिँ डेफिनेटली नेपालबाट के सिकेर आएको छ त्यसले इफेक्ट पार्छ, यो सत्य कुरा होइन। र हामीहरूको के छ भने नेपालमा सहकारी संस्थाले धमाधम ठग्दै गइरहेको पनि हाम्रै अगाडि छ, यो पनि सत्य नै हो होइन। र यसरी एभरेस्ट फेडरल क्रेडिट युनियनलाई हेर्दाखेरि यो पनि सहकारी हो, कुनै व्यक्तिको चाहिँ नि अथवा कुनै चार पाँचजना धानेले चाहिँ टन्न पैसा ल्याएर चाहिँ नि के अरे उब्जाएको ब्याङ्क त होइन। यो सबै मान्छेको, तपाईँ हामी कम्युनिटी भएको सबै मान्छेसँग बिचरा त्यो सकि नसकी 3-3 हजार दिएर चाहिँ चन्दा दिएर उठाएको पैसाले के अरे फेडरल गभर्मेन्टले उठाएको संस्था हो, यो सहकारी नै हो यो पनि। भनेपछि तपाईँहरूलाई किन विश्वास गर्ने त, तपाईँहरूको क्रेडिबिलिटी के छ त भन्ने कुरा ल्याएर तपाईँले जुन क्वेसन गर्नुभयो एकदमै राम्रो क्वेसन, गर्नुपर्ने क्वेसन यही हो। यदि नेपाली संस्थाले, नेपाली डायस्पोराले उत्थान पाउँछ, आर्थिक उत्थान पाउँछ भने के छ त यसको क्रेडिबिलिटी, कस्तो मान्छे छ त त्यहाँ भन्ने प्रश्न गर्न धेरै स्वाभाविक कुरा हो। र म चाहिँ नि सुरुदेखि नै यस संस्थामा आबद्ध भएर सुपरभाइजरी कमिटी रोलमा, अघि त्यहाँ तपाईँहरूले त्यो स्लाइडमा पनि देख्नुभयो, गभर्निङ बडीको रूपमा त्यहाँ तिनवटा बडी छ क्या, बोर्ड, क्रेडिट कमिटी र सुपरभाइजरी कमिटी। म कुनै पनि फाइनेन्स अथवा यो इकोनोमिक्समा स्ट्याटिकल एनालिसिस गरेर आएको मान्छे होइन। तपाईँहरू जस्तै एउटा चाहिँ नि साधारण व्यक्ति यो नेपालीको हो रे, नेपालीलाई हुन्छ रे, नेपालीलाई मद्दत गरौँ न भन्ने भावनाले नजाने नजाने पनि त्यो धारणा लिएर आएको व्यक्ति हो म है। र यस कारणबाट चाहिँ मैले पनि जानेको होइन, त्यहाँ एभरेस्ट फेडरल क्रेडिट युनियन खोलिसकेपछि यहाँ अमेरिकन सरकारको यो फेडरल गभर्मेन्टको बढी भएको हुनाले अमेरिकन सरकारलाई ठुलो जिम्मेदारी छ यसलाई। अमेरिकन सरकारबाट हामीलाई अघि हाम्रो सिइओ ब्राजिलले पनि भन्नुभयो, स्पेसली सिइओ यो एभरेस्ट फेडरल क्रेडिट युनियनको लागि भनेर स्पेसली यो डिस्ट्रिक्ट सिइओ चाहिँ दिइरहेको छ। उसको काम हरेक रूपले यहाँको आर्थिक कारोबार कस्तो भइरहेको छ, यिनीहरूले काम के के गरिरहेको छ भनेर हेर्ने, नजाने ठाउँमा पनि सिकाएर लैजाने केही समयसम्म भन्ने भएको हुनाले फर्स्ट अफ अल यिनीहरूको के रेगुलेसन छ भने हरेक ट्रान्जेक्सन एभरेस्ट फेडरल क्रेडिट युनियन भइरहेको जति पनि आय व्यय छ, पैसा दिएछ, पैसा लोनमा गइरहेछ, को कोले पैसा दियो भनेको हरेक ट्रान्जेक्सन हरेक महिनाको चाहिँ नि स्टेटमेन्ट नेसनल क्रेडिट युनियन पठाउनुपर्छ, एउटा चेक त्यहाँ आयो होइन। भनेपछि तपाईँले मैले चाहिँ उस गर्ने भने त्यो नेसनल क्रेडिटले चेक गरिरहेछ। र एभ्री इयर हामी 6 वर्षमा 6 वर्षसम्म चाहिँ नि इन्टरनली हामीहरूको भित्रबाट चाहिँ जो जो मान्छेले सिपिएमा गरिरहेको छ, भलिन्टियर साथीहरू हुनुहुन्छ, उनीहरूले चाहिँ आफ्नो इभ्यालुएसन गरेर रिपोर्ट पठाउनुपर्छ र उनीहरूको आफ्नै फेडरल गभर्मेन्टबाट चाहिँ आफ्नै उनीहरूको रेगुलेटेड यो सिपिएहरू आउँछ, उनीहरूले आएर चेक गर्छ क्या। भनेपछि नेपालमा जस्तो त्यो संस्थामा पैसा खाएर जाने भने त चान्सै छैन यहाँ। भनेपछि यसरी तपाईँहरूले चाहिँ विश्वास गर्नुहोस् पहिला होइन, मलाई लाग्छ। किनभने म पनि तपाईँहरू जस्तै यदि यसमा म आबद्ध नभए मेरो पनि क्वेसन यही नै हुन्थ्यो।
एभरेजमा अघि हेरियो नि त, त्यो चाहिँ उहाँहरूलाई हामीले इन्ट्रेस्ट चाहिँ हाफै काटिदिएको छ, तर उहाँको क्रेडिबिलिटी हो, किन उहाँहरूको क्रेडिट चाहिँ क्रेडिटमा रिपोर्ट हुन्छ। भोलि अब उहाँहरूले आफै ड्यामेज हुन चाहनुहुन्छ भने अब त्यसको त कुनै उ लिन सकिँदैन। अनि अर्को कुरो के छ भन्दाखेरि हाम्रो कम्युनिटीको भएको भएर कसैले न कसैले रेकमेन्ड गरे हुन्छ, अनि भोलिपल्ट चाहिँ ल तपाईँले के गर्नु, कस्तो मान्छे रेकमेन्ड गर्नुभयो भन्दाखेरि उहाँले समातेर त्यस्ता कुराहरू आए पनि एक दुईवटा, तर हाम्रो त्यो सल्भ भइरहेको छ, त्यसमा कुनै पनि समस्या छैन।
रेकमेन्ड गर्यो अथवा
अनि यसमा चाहिँ सेयर मार्केट ब्याङ्किङको कुरा जुन भन्नुभयो, सेयर मार्केट यसमा हामीले लगेर सेयरमा लगानी गर्ने भनेको त्यो गर्न पाइँदैन अहिले चाहिँ। तर एउटा सानो पोर्टफोलियो हामीले जब पोर्टफोलियो त्यो अघि देखायौँ नि, त्यो एउटा पोर्टफोलियो थियो नि हाम्रो यहाँनिर, त्यो पोर्टफोलियोमा हाम्रो एउटा सानो 1% 2% चाहिँ हामीले अब यसको अलिकति पैसा त्यहाँ पनि हामीले कमाउँछौँ है भनेर गर्ने हो भने यो पोर्टफोलियोमा हामीले थप्ने हो। यो पोर्टफोलियो चाहिँ हाम्रै एउटा एक्सपर्टहरूले एनालिसिस गर्ने हो। यसमा यति मिलियन डलर, यो पोर्टफोलियोमा यति मिलियन डलर, 5%मा यति, 20%मा यति, सेयर मार्केटमा यति भनेर उहाँहरूले एनालिसिस गर्नुहुन्छ। त्यो चाहिँ एभ्री मन्थ एभ्री टाइम भइरहन्छ, जहाँ जति राख्दाखेरि त्यसले अप्टिमम बेनिफिट दिन्छ र हाम्रो मेम्बरलाई अप्टिमम बेनिफिट पाउँछ, त्यो त्यही गर्ने हो। त्यस कारणले हामीले सेयरमा अहिले गर्न सक्दैनौँ। अहिले हाम्रो भनेको यो डिपोजिटरी इन्स्टिट्युसन हो, डिपोजिट लिने, मेम्बरलाई लोन दिने। फाउन्डर चाहिँ कन्टिन्युटी किन नगर्ने भन्ने कुरा आयो। सही कुरो हो, पैसा उठ्छ, तर भन्दैमा त्यो फाउन्डरहरूलाई पनि त के अरे हामीले न्याय दिनु पऱ्यो नि त। यो त फाउन्डेसन बनाउनलाई उहाँहरू आउनु भएको हो, उहाँहरूले बनाइसक्नुभयो भने उहाँहरूले त्यत्रो दुःख गरेर दिएको पैसा वर्षौँ अगाडिदेखि दिनुभएको र फाउन्डर गरिसक्नु भएको मान्छेलाई त्यही लेभलमा हामीले पछि पनि राखिरह्यौँ भने कन्टिन्यू उहाँहरूलाई न्याय हुँदैन। कुनै दिनमा गएर बन्द गर्नुपर्छ। अब अर्को वर्ष बरु खोल्नुपर्ने हो भने त्यो खोल्नु पऱ्यो, त्यो एउटा कुरो हो। तर त्योभन्दा पछाडि चाहिँ फेरि अर्को नाम दिएर केही दिएर गराउन सकिन्छ। तर फाउन्डिङ भन्ने चाहिँ हामीले किन फाउन्डिङ भनेकै फाउन्डेसन बनाउनु हो नि त। एकदमै जेन्युन क्वेसन हो। ए म्याडमले उठाउनु भएको त्यो डाक्टर साहब,
उहाँले उठाउनुभयो।
के हुन्छ भन्दाखेरि यसमा पनि नभएको भन्ने चाहिँ केही पनि छैन क्या, एउटा डेबिट कार्ड मात्रै नभएको हो क्या, अरू सबै त्यो मैले भने नि त्यो हामीले अहिले एसिएच एउटा इमेल खुत्रुक पठायौँ भने स्टाफले त्यो इमेल पाउँछ, ल मेरो चाहिँ 5,000 चाहिँ यो खातामा ट्रान्सफर गरिदिनु अथवा यो खाताबाट तपाईँले 5,000 निकाल्नुहोस् भनौँ भने त्यो विदिन 5 मिनटमा त्यो काम भइसक्छ। एउटा त्यो भयो, त्यो चाहिँ एउटा के अरे एउटा एक्स्ट्रा इनिसिएसन त्यहाँ भयो। होइन हामीसँग अगाडि नै खाता खोलेर चेकबुक छ भने त त्यो चेक काटेर जसुकैलाई दिए पनि भयो। अब भनौँ न यहाँले चाहिँ मलाई अब म एकाउन्टेन्ट भएको भएर मलाई ट्याक्सको फी तिर्नु पऱ्यो भने एभरेस्ट फेडरल क्रेडिट युनियनका एकाउन्टमा चाहिँ विराज रिजाल भनेर त्यहाँ चेक काटेर $500 भनेर लेखिदिनु भयो भने मैले त्यो जुनसुकै ब्याङ्कमा लगेर डिपोजिट गरे पनि भयो। भनेपछि त्यो छँदैछ, अहिले नै छ, त्यो नभएको भन्ने छैन, पैसा निकाल्न पनि त्यो भइहाल्यो।
भेनमो
अनि भेनमोबाट अब P2P transfer चाहिँ सायद यहाँहरूलाई फोन कल आउँथ्यो होला, ए हजुर यहाँ फाउन्डर बनिदिनुहोस् न होइन, यसमा एउटा के अरे फाउन्डर बन्नुहोस् भनेर आउँथ्यो होला। त्यो चाहिँ किन आएको भन्दाखेरि त्यो फाउन्डर भनेको चाहिँ डोनेसन हुन्थ्यो, अनि त्यो डोनेसन चाहिँ हामीले त्यो खर्च बचाउन लगाउन सक्थ्यौँ भनेर त्यो त्यसरी कल आउँथ्यो। तर हामीले त्यो सिचुएसनबाट गइसक्यौँ। हामीले लास्ट इयर नै हामीले लगभग 79 सेभिङ गऱ्यौँ। अब अहिले यही तरिकाको मात्रै ग्रोथ भयो, नेचुरल यो अर्ग्यानिक ग्रोथ भयो भने पनि हामी 200,000 सरप्लसमा हुन्छौँ यो एन्ड अफ the year. होइन भने चाहिँ हामी के अरे यसमा त भर्टिकल ग्रोथको
लास्टमा म उषा शर्मा वन्स अगेन। हामीहरू अब नेपाली सबैजना मिलेर कल्चर सेभ गर्ने, सँगै बस्ने, नाच्ने, गाउने, तिज मनाउने, पूजा गर्ने त गर्दै आएका छौँ। त्यसमा अब यो आर्थिक रूपले पनि सबैलाई अगाडि बढाउन एकै ठाउँमा जाऊँ भनेर डाक्टर उप्रेतीजीले जसरी इनिसिएट गरेर सब नेपालीलाई अगाडि ल्याउनु भयो, यो भेरी अप्रिसिएटिभ वर्क गर्नुभएको छ, एकदमै खुसी लाग्यो। अब ट्रस्टको प्रब्लम हाम्रो नेपाली कम्युनिटीमा जहिले पनि छ, अब त्यो ट्रस्ट त बढाउनै पर्छ। मेरो क्वेसन चाहिँ यहाँ के भने, एउटा क्वेसन चाहिँ नि अघि यो फाउन्डर मेम्बरलाई 3000 मात्रै राख्ने किसिमको त्यो छ होइन, कोही चाहिँ नि इन्ट्रेस्टेड भएर एकदमै इन्फ्लुएन्स गर्नको लागि नै 500,000 1 मिलियन दिन्छु भन्नेहरूलाई यहाँहरूले लिनुहुन्छ कि लिनुहुन्न, त्यसमा बार राख्नु भएको छ कि, एउटा त्यो होइन। अर्को चाहिँ अब अहिलेसम्म काम गरेको एक्सपिरियन्स अनुसार ट्रस्ट हामीले बोर्ड मेम्बरहरूलाई अथवा बोर्डमा काम गरेकोहरूलाई, एक्जिक्युटिभमा काम गर्नुभएको, डिसिजन मेकरमा काम गर्नुभएकोहरूलाई चाहिँ नि ट्रस्ट गर्ने कि नगर्ने भनेर हामीले सोधिराखेका छौँ। उहाँहरूकै तर्फबाट पनि यो जुन लोनहरू सबै दिँदाखेरि जुन इन्भेस्ट गर्नुभएको छ कम्युनिटीमा, त्यहाँबाट ट्रस्ट ब्रिच भएको, अलिकति पैसा उठाउन गाह्रो भएको, लिएकोलाई चाहिँ नि फेरि भेटाउन गाह्रो भएको तपाईँहरू कोही पनि एक्सपिरियन्स छ कि केही छ कि सुनौँ न। हस्, धन्यवाद।
एकदम एकदम राम्रो कुरो उठाउनु भयो। अब यसमा चाहिँ पहिलो कुरा त अब यसमा पैसा राख्ने कुरामा आयो। यो 3,000 त्यो र डिपोजिट 3,000 चाहिँ एकदम कम्प्लिटली फरक हो। यो 3,000लाई चाहिँ यो 3300लाई भनौँ न, 3333लाई चाहिँ तुरुन्तै हाम्रो ब्यालेन्स के अरे इन्कम स्टेटमेन्टमा रेभिन्यू भनेर राख्न पाउँछौँ। यो चाहिँ हाम्रो ल्याबिलिटीमा लेख्नुपर्छ। यता आएको डिपोजिट चाहिँ हाम्रो ल्याबिलिटी हुन्छ, त्यो चाहिँ के अरे भोलि तिर्नुपर्ने भनेको दायित्व भयो हाम्रो लागि। तर यो चाहिँ हामीले एकैचोटि इन्कममा राख्न पाउँछौँ। त्यसले गर्दाखेरि पनि कस्तो छ भन्दाखेरि हाम्रो जुन ब्यालेन्स सिटको जुन इक्विटी बढाउने चाहिँ त्यसले हेल्प गर्छ। त्यो 3,333 कमाउनलाई हामीले लगभग 30,000 पैसा एक वर्षसम्म लगाउनु पर्ने हुन्छ कि, तर त्यो चाहिँ पहिल्यै दिनमा हामीलाई आउँछ भनेपछि त्यति पावरफुल छ त्यो। अनि त्यो चाहिँ लगाउने त्यसले चाहिँ तर हामीलाई आफ्नो के अरे खातामा जम्मा भएको चाहिँ हुँदैन। ब्याङ्कमा चाहिँ रहन्छ, क्रेडिट युनियनमा, क्रेडिट युनियनको आफ्नो इक्विटी चाहिँ बढ्यो, तर इन्डिभिजुअल खातामा चाहिँ त्यो जाँदैन भने यतापट्टिको चाहिँ अब 2 लाख 3 लाख अब जति राख्नुहुन्छ उहाँहरूले 5 लाख त्यो राखेको खाताको पैसा चाहिँ उहाँहरूको आफ्नै हो, जहिले चाहनुहुन्छ निकाल्न सक्नुहुन्छ। अनि अब ब्याजको कुरो चाहिँ अब अरू मार्केटमा जे छ त्यसरी नै राख्नुपर्छ। अनि ट्रस्टको कुरामा जुन यहाँले भन्नुभयो, अब बोर्डलाई ट्रस्ट गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ उहाँहरूको आफ्नो फिड्युसियरी ड्युटी हुन्छ। त्यो गर्नु भएन उहाँहरूले त्यो के अरे कुनै पनि कुरा ब्रिच गर्नु भने उहाँहरू जेल जानुपर्छ। भनेपछि त्यो त अब त्यस्तो गरी नगरी त कोही पनि आएको नहोला। अब भनौँ न, अब म
फर्म भरिदिनु होला। त्यसपछि हाम्रो खानाको व्यवस्था छ, अर्को रुममा खाना छ त्यहाँ। त्योभन्दा अगाडि हाम्रो मोहन सरलाई आजको यो क्लोजिङ स्टेटमेन्ट जस्ट 1 मिनट मात्र हजुर। आजको यो प्रोग्राम क्लोज गरिदिनु हुन अनुरोध गर्छु।
न्यु ह्याम्पसायर तथा म्यासाचुसेट्सवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आज यो छुट्टीको समयमा पनि यहाँ उपस्थित भइदिएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिराजी अनि हाम्रो सुख गुरुङ न्युयोर्कदेखि यहाँसम्म आएर यहाँ यो कार्यक्रम अगाडि बढाइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।